होइन, अब कस्तो थियो भने लाइक
को आमा तपाईँको लागि धेरै कहिले रुनु भएको थियो?
र आमालाई पनि थाहा नहोस् भन्ने कुरा हो होइन। आफ्नो आमा बुवालाई चाहिँ मलाई चाहिँ म पर्सनली म पल शाहलाई चाहिँ म रोएको, म स्याड फिल भएको चाहिँ कहिले पनि मेरो आमा बुवालाई फिल नहोस् भन्न चाहन्छु।
आजभन्दा 16 वर्ष अगाडि नै म आमा बनिसकेँ। म त ह्याप्पी छु।
एकदम याद गर्ने मेरो चलचित्र बन्नेछ दाइ, बनेको छ। म सायद सबै संसारमा जति हुनुहुन्छ आमा भनेको चाहिँ जिउँदो भगवान हुनुहुन्छ होइन।
को आमा तपाईँको लागि धेरै कहिले रुनु भएको थियो?
म चाहिँ यस्तो यो कुरा मेरो आमालाई पनि थाहा नहोस् भन्ने कुरा हो होइन। आफ्नो आमा बुवालाई चाहिँ मलाई चाहिँ म पर्सनली म पल शाहलाई चाहिँ म रोएको, म स्याड फिल भएको चाहिँ कहिले पनि मेरो आमा बुवालाई फिल नहोस् भन्न चाहन्छु। म एक महिनामा म लगभग 28 दिन बिजी हुन्छ होला, तर म एक दिन पनि म थाकेको फिल गराउँदिनँ बुवाहरूलाई, मुवाहरूलाई। म एकदम ठिक छु, म एकदम फिट एन्ड फाइन छु। उहाँहरू चिन्ता गर्छिन्छ एकदमै, बाबु त थाक्या होला, नगर्न भोलि सुटिङ भनिन्छ। म एक दिन पनि उहाँहरूलाई स्याड फिल गराउँदिनँ कि म एकदमै ठिक छु। म सुटिङमा मेरो खुट्टा मर्केर आएको हुन्छु, तर म उहाँ घरको अगाडि चाहिँ म खोच्याङ खोच्याङ गर्दिनँ, म यत्तिकै सिधा हिँड्छु क्या भनेको चाहिँ त्यति उहाँहरूलाई खुसी देख्न चाहन्छु म। म कम रोएको होला उहाँको अगाडि होइन, म पछाडि धेरै मेरो 24 आवरमा 24 घन्टामा 24 घन्टै म बुवा मुवाको र बहिनीको बारे सोचिरहन्छु म कसरी उहाँहरूलाई खुसी बनाऊँ भनेर। र त्यसको डबल फेरि बुवा मुवाले बहिनीले सोचिन्छ होला होइन, होला होइन, सोचिन्छ नै छोराले कसरी राम्रो खुसी बनाऊँ भनेर। सो त्यही हो, अब उहाँहरू धेरै रोइसकेको छ मभन्दा धेरै। त्यही
मैले हामी डाइरेक्टर साहबलाई एउटा क्वेसन
सायद सबै संसारमा जति हुनुहुन्छ आमा भनेको चाहिँ जिउँदो भगवान हुनुहुन्छ होइन। सृष्टिकै पहिलो नाम आबाट आमा हुन्छ नि। मलाई चाहिँ यो टाइटल सुन्दाखेरि नै म यो काम, यो फिल्म चाहिँ म हुनैपर्छ, म काम राम्रो गर्नुपर्छ भन्ने फिल भएको थियो। र आमा भनेको त त्यही हो, ईश्वर भगवान हुनुहुन्छ उहाँहरू, बुवा आमा भनेको। सो सबैलाई त्यही लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै यहीमा जोडिहालेँ, तपाईँको जीवनमा आमा बिना सम्भव नहुने एउटा कुरा के छ?
आमा बिना सम्भव नहुने कुरा त उहाँलाई मैले जिउँदो आमा भनेर बोलाउन सक्दिनँ होला होइन, उहाँलाई देख्न सक्दिनँ होला। आमा बिना केही पनि सबै चिज अधुरो अधुरो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो एकदम याद गर्ने मेरो चलचित्र बन्नेछ दाइ, बनेको छ। म 20औं 30औं वर्षपछि पनि सम्झन लागेको फिल्म चाहिँ आबाट आमा हुनेछ। त्यसको लागि धन्यवाद भन्नु मैले हिजो भनिसकेँ दाइलाई। सो यो एकदम 100% सम्झन लागेको फिल्म बन्नेछ। Thank you, thank you सचेतजी, thank you so much. सबैलाई नमस्कार छ, तपाईँहरू आइदिनु भयो यसको लागि धन्यवाद। अनि सबभन्दा पहिला चन्द्रपन्त डाक्टर साहबलाई एकदमै thank you so much, मलाई ट्रस्ट गरिदिएकोमा होइन। धेरै लामो समयसम्म हाम्रो चाहिँ काम गर्ने, एउटा काम गर्ने कुरा हुँदाहुँदै पहिलोपटक यति राम्रो उसमा चाहिँ स्टोरीमा चाहिँ काम गर्न पाएँ तपाईँसँग। यो चाहिँ र सँगसँगै विपना दिदीलाई ह्याप्पी बर्थडे, तपाईँलाई जन्मदिनको शुभकामना छ, नेपालमा पनि स्वागत छ हजुरलाई। अनि यो फिल्मको बारेमा अलिकति भन्न चाहन्छु। क्यारेक्टरको कुरामा चाहिँ अलिकति हाम्रो यो फिल्मको स्टोरी लगभग हामीले स्क्रिप्टमा बसेको नै लगभग 5-6 महिनादेखि नै हामी अगाडिदेखि नै हामी बसिरहेको थियौँ। पलका यो यस्तो काम हुन्छ, यस्तो छ स्टोरी, यस्तो छ, यो सब मेरो सपना यस्तो छ भन्नुहुन्थ्यो। सो यो जति तपाईँले देख्नु भएको छ, अघि गजित दाइले भन्नुभयो यस्तो क्यारेक्टर तिमीले गर्न सक्दो रहेछौ भन्नुहुन्छ होइन। यो चाहिँ मैले पनि सोचेको थिइनँ कि यतिसम्म गर्छु होला, तर मभन्दा पहिला सपना देख्ने भनेको चाहिँ चन्द्रपन्त दाइले सपना देख्नु भएको रहेछ पलले गर्न सक्छ भनेर। र मैले उहाँलाई भन्ने गर्थेँ, दाइ सक्छु होला त मैले, सक्छु होला त मैले, गर्न सक्छु होला त, किनभने यो एकदम च्यालेन्जिङ पार्ट थियो यो छोराको क्यारेक्टर चाहिँ। अझ कति हामीले खुलाउन सकेका छैनौँ होइन, खुलाउनु भएको छैन, सायद पछि फिल्ममा देख्न सक्नुहुनेछ। र त्यही हो, म यो टिमसँग काम गर्नु पाउँदा अति नै लकी फिल गरिरहेको छु। प्रदीप रावत दाईलाई पनि, सरलाई पनि म एकदम मिस गरिरहेको छु यहाँदेखि। साउथ इन्डियन हाम्रो एक्टर हुनुहुन्छ, बलिउडको एक्टर हुनुहुन्छ, उहाँले पनि धेरै मलाई सहयोग गर्नुभयो, उहाँसँग काम गर्न पाउँदा खुसी लाग्यो। सँगसँगै विपना दिदी र होल टिम र एकदम एनर्जेटिक हाम्रो सिमरनजी हुनुहुन्छ र उषाजी हुनुहुन्छ, एकदमै जतिखेर पनि राम्रो काम गर्नुपर्छ पलजी, राम्रो गर्नुपर्छ, अझै कस्तो छ के छ, कसरी काम गर्ने, अझै यो गरौँ न त्यो गरौँ भनेर सल्लाह दिने, सल्लाह लिने दिने हुनुहुन्छ उहाँहरू। सो यस्तै नै हुनुहोला तपाईँहरू, सधैँ नै यस्तै हुनुहोला। र हाम्रो भटभटेजी हुनुहुन्छ, तपाईँले अघि भन्नुभयो पल्जीहरूसँग काम गर्नु खुसी लाग्यो भन्नुभयो र हामीलाई पनि खुसी लाग्यो तपाईँसँग काम गर्न पाउँदा। तपाईँहरू अति नै राम्रो निखारिएको आर्टिस्ट हुनुहुन्छ। सो तपाईँहरूसँग काम गर्न पाउँदा मलाई खुसी लाग्यो। Thank you so much है। हस्, thank you. र सम्पूर्ण टेक्निकल टिमलाई धन्यवाद छ। मलाई आज बोल्न अलिक गाह्रो भइरहेको छ किनभने म गीतमा अघिसम्म पनि मेरो जिउ काँपिरहेको थियो। मलाई अघि दाइले भनेको थियो मेरो पाइतलादेखि माथि टाउकोसम्म काँपिरहेको छ। मलाई एकदम बोल्नै गाह्रो भइरहेको छ त्यो क्यारेक्टरमा। म सम्झेँ त्यो सुटिङ गर्दाखेरि हामी कति रोयौँ, सुटिङ पछि पनि रोयौँ हामी। एकदम रियल स्टोरी छ। हामी सबैको, मेरो मात्रै मेरो परिवारको होइन कि तपाईँहरूको पनि परिवारको चाहिँ कहानी हो। सो सम्पूर्ण नेपालीहरूको कहानी भन्न चाहन्छु। सो हाम्रो गीत आइसकेको छ युट्युबमा, कस्तो लाग्छ हेर्नु होला। यो डाइरेक्टरको मात्रै कहानी होइन, एउटा आर्टिस्टको मात्रै कहानी होइन, यो सबै नेपालीहरूको घर घरको कहानी हो। सो सबैले माघ 16 गते गरेर चलचित्र हेर्नु होला भन्न चाहन्छु। Thank you.
Music video हुँदै मुभीमा आउनु भएन।
Thank you.
अब म डाइरेक्ट सोधिहाल्छु किनभने टाइम छैन। तपाईँले चाहिँ पल्जीकै लागि हो आचार्य मुभी छोड्नु भएको? अनि तपाईँले भन्नुभयो कि हुन्छ म्युजिक भिडियो पनि पल्जीसँगै तपाईँले डेब्यू गर्नुभयो र मुभीमा पनि पल्जीसँगै डेब्यू गर्नुभयो होइन, त्यही भएर हो आचार्य छोड्नुको कारण चाहिँ पल्जीलाई नछोडौँ भनेर।
मैले हो भन्ने हो नि के हुन्छ? होइन, अब कस्तो थियो भने लाइक टाइमिङ अलिकति मिलेन मलाई। निखिल दाईसँग पनि म एकदमै काम गर्न इच्छुक छु, फ्युचरमा हाम्रो काम होला, तर सुटिङको टाइमिङ सँगै सँगै भएको भएर चाहिँ मैले प्रमिस सुरुमा यता गरेको भएर चाहिँ पछि न्युज मात्रै नआएको, हाम्रो लाइक पहिला नै भइसकेको थियो। जे I mean के भन्छ एग्रिमेन्ट, हाम्रो एग्रिमेन्ट पहिल्यै भइसकेको, बाहिर खुलाएको मात्रै थिएन। सो आचार्य चाहिँ मैले सेकेन्डमा गएर साइन गरेको थिएँ, तर सुटिङ हुन्छ हुन्छ भन्दा भन्दै अलिकति लेट सुटिङ स्टार्ट भयो उता, अनि यताको सुटिङ स्टार्ट भएपछि सेम टाइमिङमा भयो कि, त्यही भएर समय नमिलेको कारणले गर्दा चाहिँ मैले फर्स्टमा प्रमिस गरेको चलचित्रलाई टाइम दिनु पर्यो, त्यही नै हो। Thank you.
Pressure feel भएको छ छैन आबाट आमामा चाहिँ हुन्छ नि यो तपाईँलाई एउटा अब अडियन्सले छुट्टै किसिमको यसमा चाहिँ आबाट आमा चाहिँ पल्साले केही नयाँ गरेको छ, एक्टिङमा चाहिँ केही सुधार भएको छ पल्साको भन्ने छ नि त होइन, कतिको चाहिँ प्रेसर फिल भएको छ यो आबाट आमाबाट?
प्रेसर भन्दा पनि म चाहिँ एकदमै खुसी छु होइन, यो क्यारेक्टर गर्न पाएँ। मलाई चाहिँ मनमा यस्तो हुन्छ, आर्टिस्टलाई सबै चिज चाहिँ हामी चाहिँ अब मैले सधैँ भन्छु कुमालीको माटो हो, हामी चाहिँ माटोलाई चाहिँ कसरी कुन सेप दिने भनेको डाइरेक्टर हातमा हुन्छ। सो मलाई चाहिँ सबै टाइपको क्यारेक्टर गर्नु मन थियो र यो टाइपको क्यारेक्टर चाहिँ मलाई अति नै गर्नु मन थियो, इन्टेन्स क्यारेक्टर चाहिँ गर्नु मन छ मलाई थियो नै। र त्यो क्यारेक्टर दिनुभएको छ मलाई मेरो डाइरेक्टर साहबले र यसमा काम गर्नु पाउँदा अति खुसी छु र मलाई चाहिँ एक्साइटेड छु म चाहिँ अब प्रेसर भन्दा पनि जसरी पहिलाका फिल्महरूमा मलाई एउटा राम्रो रेस्पोन्स दिनुभएको थियो, एक्टिङ त सिक्दै जाने हो, सिक्दैछु म होइन, अझै सिक्नु चाहिँ धेरै छ। सो डे बाई डे सिक्दै सिक्दै जाँदैछु, हाम्रो यस्तो अग्रज कलाकारहरूसँग सिक्दैछु म। सो इभन म उषासँग पनि एक्टिङ सिकिरहेको छु, साँच्ची म सबैसँग सिक्दैछु र राम्रो गर्ने प्रयासमा छु। सो म एकदमै खुसी छु, कहिले माघ 16 होला र दर्शकहरूको रेस्पोन्स सुनौँ भन्ने चाहिँ सोचिरहेको छु।
के माघ 16 गतेबाट तपाईँले दर्शकलाई रुवाउनुहुन्छ त?
होइन, यस्तो आफ्नो घरको कहानी हो यो होइन, आफ्नो घरको कहानीलाई फिल गर्नुभयो भने सायद खुसी हुनुहुन्छ, रुनुहुन्छ, हामीसँगै रुनुहुन्छ, हामीसँगै खुसी हुनुहुन्छ, हामीसँगै के हुनुहुन्छ Exactly भन्नुभएको म त कानमा के भन्ने जस्तो लाग्यो, त्यही हो।
Exactly.
पारिवारिक फिल्म त अडियन्सले धेरै हेर्नु भइसक्यो कि, इभन अहिले पनि हलमा परान चलिरहेको छ जुन फिल्मलाई अडियन्सले एकदम रुचाउनु भएको छ। इभन यसको टिजर हेर्दा पनि र आज गीत हेर्दा पनि हुन्छ नि कटक्क मन चाहिँ खाँदो रहेछ कि है। फेरि पनि अडियन्सले यसरी पारिवारिक फिल्मलाई रुचाउनुहुन्छ होला त, किनभने यो वर्ष धेरै फिल्म हेरिसक्नुभयो पारिवारिक।
ओके, यसको एन्सर चाहिँ हाम्रो डाइरेक्टर साहबले दिनुहोस्।
तर मलाई पल्जीको पनि
ओके, मलाई नि होइन, म यस्तो म त 100% हाम्रो यो चाहिँ 10औँ वर्षसम्म यस्तो फिल्म बनाए पनि चल्छ लाग्छ मलाई, किनभने यो घर घरको कहानी हो, परिवारको कहानी हो, दाजुभाइको कहानी हो, आमा बुवाको छोराको कहानी हो। सो यो स्टोरीलाई चाहिँ कसरी देखाउने कुरा हो। अर्को फिल्ममा चाहिँ अस्तिको फिल्ममा कुन हिसाबमा देखाउनु भएको थियो, कुन पोइन्ट अफ भ्यू थियो भने चाहिँ यो चाहिँ अर्को पोइन्ट अफ भ्यू हुनसक्छ। So different character, different person, different point of view हुनसक्छ। सो यो हाम्रो स्टोरीलाई पनि मन पराउनु जस्तो लाग्छ मलाई।
अब लास्ट क्वेसन मेरो, फिल्मको नामै आबाट आमा छैन, आमालाई हामीले डिस्क्राइब गर्न सक्दैनौँ हुन्छ नि।
पलजी एउटा
बडो होइन, लभ सब गरेका मान्छे अहिले पल्सा हट हिरोको आमा बन्दाखेरि चाहिँ म अहिले नै आमा बन्दिनँ भन्ने लाग्यो कि लागेन?
म आमा चाहिँ योभन्दा अगाडि फिल्ममा पनि बनिसकेको हो र त्योभन्दा अगाडि आजभन्दा 16 वर्ष अगाडि नै म आमा बनिसकेँ होइन। त्यो भएको हुनाले म एउटा रियल मदर पनि हो।
त्यस्तो चाहिँ केही पनि लागेन। म पलको आमा बन्दिनँ या हरिहर ज्वाइँ साहब भन्छु म चाहिँ, उहाँको आमा बन्दिनँ, त्यो भएन। म आफैमा एउटा आमा हुँ। त्यो भएको हुनाले आमाको क्यारेक्टर योभन्दा अगाडि 16 वर्ष 17 वर्ष अगाडि पनि मैले आमाको क्यारेक्टर गरिसकेको हो। त्यो भएको हुनाले एउटा कलाकारले चाहिँ हरेक किसिमको क्यारेक्टर गर्नुपर्छ। नेगेटिभ त साह्रै बिग्रिस बद्रीमा व्हिस्कीको क्यारेक्टरदेखि लिएर एउटा सोझी माइलीदेखि लिएर मैले एउटा आमादेखि लिएर अहिले सृष्टिकै पहिलो नाम आबाट आमासम्म आइपुग्दा म चाहिँ एउटा कलाकार बन्न चाहन्छु। कलाकार बन्न चाहने मान्छे भएको हुनाले मलाई त्यस्तो केही पनि लागेन। म त ह्याप्पी छु। फिल चाहिँ म 19को गरिरहेको छु, तर एज चाहिँ 97 इयर्स।